हामी question number 5, BBS second year, flexible budget, Gen Z जिन्दाबाद, तपाईँहरूको लागि नै हो यो। A company is running at 60% capacity and production 84 unit of output, which is following cost data भनेर केही इन्फर्मेसन दिएको छ फ्लेक्सिबल बजेटबाट है। यहाँनिर हामीलाई 84,000 चाहिँ उसको क्यापासिटी र आफ्नो क्यापासिटीको उसले 60% मात्र चाहिँ प्रडक्सन गरेको रहेछ पहिल्यै। र यहाँतिर तल दिएको छ हामीलाई डाइरेक्ट मटेरियल भनेर 20 पर युनिट भनेको छ। डाइरेक्ट मटेरियल भनेको प्रडक्सन अनुसार कस्ट चेन्ज हुन्छ, जुन कस्ट प्रडक्सन अनुसार चेन्ज हुन्छ त्यो कस्टलाई भेरिएबल कस्ट हुन्छ भनेर हामीले धेरै पटक भनिसक्यौँ, त्यही पनि अहिले पनि फेरि त्यो पनि फेरि रिपिट गर्दैछौँ। र डाइरेक्ट वेजेस भन्दा लेबरले 15 रुपिस लिन्छ एउटा पिस बनाएको भन्दैछ। र अर्को दिएको छ डाइरेक्ट एक्सपेन्सेस दिएको छ 12, अनि फ्याक्ट्री ओभरहेड भनेर दिएको छ 10, 10मा 40% चाहिँ फिक्स, बाँकी रहेको भेरिएबल भन्न खोजेको। र अफिस ओभरहेड भनेर 40% भेरिएबल भनेर 10 रुपिस दिएको छ, त्यो 10 रुपिसको 40% भेरिएबल, बाँकी रहेको फिक्स भनेको। यदि कुनै कस्ट मिक्स छ, त्यहाँनिर भेरिएबल पनि छ फिक्स पनि छ भने त्यसलाई सेमी भेरिएबल भन्छ। त्यो सेमी भेरिएबल भनेको केही सर्टन पार्ट चाहिँ त्यसमा भेरिएबल इन्क्लुड छ, केही सर्टन पार्ट चाहिँ फिक्स छ भन्न खोजेको है। र अर्को दिएको छ अफिस ओभरहेड 40% भेरिएबल, बाँकी रहेको 60% हाम्रो फिक्स भयो। र सेलिङ ओभरहेड 70% फिक्स भनेको छ, सेलिङभित्र चाहिँ 70% चाहिँ फिक्स छ, बाँकी रहेको 30% चाहिँ भेरिएबल हो भनेको छ। र हामीलाई इन्फर्मेसन चाहिँ पर्सेन्टेजमा दिएको छ। Flexible budget for 50,000 and 75% capacity utilization, कम्पनीको आफ्नो क्यापासिटीको यदि 50% या 75% क्यापासिटी युटिलाइज गर्यो भने, त्यति प्रडक्ट गर्यो भने कस्ट कति लाग्छ, त्यसको कस्ट चाहिँ फाइन्ड आउट गर भनेर दिइरहेछ है। र हामीलाई माथि दिएको छ 60% क्यापासिटी, 60% क्यापासिटीको उसलाई चाहिँ 8400 हो भनेको छ। ल 8400 हो, यो चाहिँ गिभन इन्फर्मेसन दिएको छ। भनेको 1% क्यापासिटी भनेको कति हो भन्दा हामीलाई 84 डिभाइड बाई 60 गर्छौँ हामी 1 क्यापासिटी निकाल्नलाई। र हामीलाई तल रिक्वायर्डमा सोधेको छ एउटा 50% निकाल, हामीलाई एउटा 50% चाहियो। र 50% भनेको 84 डिभाइड बाई 60 इन्टु 50 गरेपछि 50%को हाम्रो प्रडक्सनको युनिट आउँछ। ल त्यसो भए 84 भनेको चाहिँ हाम्रो 60% हो, 60% हो भने हामीलाई चाहिएको कति भन्दा 50%को आउटपुट हुँदो रहेछ 7000। ल यदि 50% क्यापासिटी युज गर्ने हो भने 7000 युनिट हुन्छ भनेर दिएको छ। र अर्को छ हाम्रो 75%। ल त्यसो भए एउटा यो भयो, यति युनिट प्रडक्ट गर्दा खर्च कति लाग्छ। यहाँ 60% क्यापासिटी भनेको 8400 युनिट्स हो भनेको छ भने 1% भनेको हामीले युनिटरी मेथडबाट गरिरहेछौँ, डिभाइड बाई 60, हामीलाई चाहिएको अब कति छ 75%, हामीलाई चाहिएकोले निकाल्ने हो। 8400 युनिट्स डिभाइड बाई 60, 60लाई हामी 75मा कन्भर्ट गर्नुपर्ने छ। त्यसो भए 8400 भनेको 60% हो भने हामीलाई चाहिएको 75 भनेको कति रहेछ भन्दा 10,500 युनिट। ल दुईटा यति आउटपुटको कस्ट निकाल भनेर सोधेको छ क्वेसन नम्बर हामीलाई 5मा। ल 5मा सोधेको क्वेसनको ल फ्लेक्सिबल बजेट, ल फ्लेक्सिबल बजेट, ल दुईटा डिफ्रेन्ट लेभल अफ आउटपुटको कस्ट निकाल है भनेर रिक्वायर्डमेन्टमा सोधिरहेछ। जुन 84 युनिट दिएको छ यो चाहिँ हाम्रो नर्मल क्यापासिटी भन्न खोजेको है। ल हामीले कस्ट निकाल्नु छ एउटा भेरिएबल कस्ट, हाम्रो एउटा चाहिँ 7000 युनिट प्रडक्ट गर्दा खर्च कति हुन्छ त्यो निकाल्नु छ। अर्को 10,500 युनिट प्रडक्ट गर्दा खर्च कति हुन्छ त्यो निकाल्नु छ। र हाम्रो कस्ट दुई किसिमको हुन्छ, एउटा भेरिएबल कस्ट, जुन भेरिएबल कस्ट चाहिँ प्रडक्सन अनुसार चेन्ज हुन्छ, र फिक्स कस्ट भनेको प्रडक्सन गरे पनि, प्रडक्सन नगरे पनि, प्रडक्सन धेरै गरे पनि र प्रडक्सन कम गरे पनि त्यसको कस्ट चाहिँ कन्सट्यान्ट हुन्छ है त। त्यसो भए हामीले ल 7000 र 10,500को भेरिएबल कस्ट र फिक्स कस्ट निकाल्नु छ। ल भेरिएबल कस्टलाई हामीले अगाडि A1 भनेर डिनोट गऱ्यौँ। ल अब भेरिएबल कस्ट भनेको प्रडक्सन अनुसार चेन्ज हुन्छ। अब यहाँ हामीलाई एउटा तल के दिएको छ भन्दा फ्याक्ट्री ओभरहेड। ल यसको इन्फर्मेसनको काम सकियो, अब हामीलाई काम लागेन, तपाईँले सायद सारिसक्नुभयो भन्ने मलाई पुरा आश छ। र यहाँनिर हामीलाई फ्याक्ट्री ओभरहेड भनेर दिएको छ। ल फ्याक्ट्री ओभरहेड, र फ्याक्ट्री ओभरहेड भनेर एउटा रेट दिएको छ 10, र 10 भित्र यसरी दुईटा दिइरहेछ। भन्न खोजेको मतलब यो 10 रुपिसभित्र 40% चाहिँ फिक्स छ अरे, फिक्स कस्ट हो भने त्यसो भए बाँकी रहेको 60% भनेको भेरिएबल भन्न खोजेको है। यस्तो कस्टलाई चाहिँ सेमी भेरिएबल, एउटै कस्टमा भेरिएबल पनि इन्क्लुड छ, फिक्स कस्ट पनि इन्क्लुड छ भने त्यस्तो कस्टलाई सेमी भेरिएबल भन्छ। 10 रुपिसको 40% भनेको त्यहाँनिर 4 रुपिस चाहिँ फिक्स, बाँकी रहेको 6 रुपिस चाहिँ भेरिएबल भन्न खोजेको है। ल अरू पनि त्यसरी छुट्याउँछौँ हामी। यहाँ डाइरेक्ट मटेरियल 20 पर युनिट भनेको छ। मटेरियल चाहिँ एउटा पिस बनाउनको लागि, एउटा पिस मात्र बनाउने हो भने 20 रुपिसको मटेरियल लाग्छ, किनभने मटेरियल त धेरै प्रडक्सन गर्दा धेरै र मटेरियल चाहिन्छ, कम प्रडक्सन गर्दा कम र मटेरियल चाहिन्छ। यो त प्रडक्सनमा डिपेन्ड छ हैन, प्रडक्सन अनुसार कस्ट चेन्ज हुन्छ। त्यस्तो कस्टलाई चाहिँ हामी भेरिएबल भनेको कारणले डाइरेक्ट मटेरियललाई हामी भेरिएबलको रूपमा ट्रिट गरिसक्यौँ, किनभने मटेरियल भनेको प्रडक्सनसँग कनेक्सन छ, मटेरियल भनेको प्रडक्सन अनुसार चेन्ज हुन्छ र एउटा पिस बनाउनको लागि 20 रुपिस लाग्छ भनेको छ। ल यहाँ लाग्यो ल 1,40,000, अर्को छ हाम्रो 10,500 र एउटा पिस बनाएको 20 रुपिस लाग्छ भनेपछि 2,10,000 लाग्छ। हेर्नु त कस्ट चेन्ज भयो नि, 7,000 बनाउने भए 1,70,000को, सरी 1,40,000को मटेरियल चाहियो। 10,500 युनिट प्रडक्सन गर्ने हो भने 2,10,000को मटेरियल चाहिन्छ। त्यसो भए अर्को छ हामीलाई डाइरेक्ट वेजेस भनेर 15 रुपिस दिएको छ। लेबरले एउटा पिस बनाएको 15 रुपिस लिन्छ भनेको छ। ल डाइरेक्ट वेजेस, अब एउटा पिस बनाएको 15 लिन्छ, यहाँ 7,000 पिस बनाउनु पर्ने छ, यहाँ 10,000 पिस बनाउनु छ। ल 7,000 पिस बनाएको 7,000 इन्टु एउटा पिसको 15 रुपिस लिन्छ भने 1,05,000। अर्को 10,500 पिस बनाएको 10,500 एउटा पिस बनाएको 15 रुपिस लिन्छ भने यसको कस्ट 1,57,500। र अर्को डाइरेक्ट एक्सपेन्सेस भनेको छ। डाइरेक्ट कस्टहरू जहिले पनि प्रडक्सनमा चेन्ज हुन्छ, त्यही भएर ल डाइरेक्ट एक्सपेन्सेस, ल डाइरेक्ट एक्सपेन्सेस एउटा पिस प्रडक्ट गरेको 12 रुपिस लाग्छ भनेको छ। ल 7,000 पिस इन्टु एउटा पिसको 12 लाग्छ भने 7,000 पिसको 84,000 लाग्छ। यहाँ 10,500 पिस बनाउनु छ। ल 10,500 पिस इन्टु एउटा पिसको 12 लाग्छ भने यसको कस्ट 1,26,000 रुपिस लाग्छ। र अर्को फ्याक्ट्री ओभरहेड भन। ल फ्याक्ट्री ओभरहेडभित्र हामीलाई अहिले फिक्स चाहिएको छ, फिक्स छ रुपिस 10 रुपिसमा 60% हाम्रो भेरिएबल, किनभने के क्वेसनले के भनेको छ, 10 रुपिसमा 40% चाहिँ फिक्स कस्ट छ भनेको छ। 10 रुपियाँको 4 रुपियाँ चाहिँ फिक्स हो भने बाँकी रहेको 6 चाहिँ भेरिएबल हो है भन्न खोजेको। त्यसो भए ल फ्याक्ट्री ओभरहेडभित्र, ल फ्याक्ट्री ओभरहेडभित्र एट the rate rupees 6 रहेछ। ल 10 रुपियाँमा 4 रुपियाँ फिक्स हो भने बाँकी रहेको 6 रुपिस चाहिँ भेरिएबल। ल 7,000 इन्टु एउटा पिस बनाएको 6 लाग्छ भने यो भयो 42,000। 10,500 इन्टु एउटा पिस बनाएको 6 रुपिस लाग्छ यहाँ 63,000। र अर्को यस्तै अफिस ओभरहेड भनेर दिएको छ। ल अफिस ओभरहेडको रेट दिएको छ, अफिस ओभरहेडको रेट दिएको छ 10। ल 10मा यहाँनिर फिक्स पनि छ, भेरिएबल पनि छ। ल यहाँनिर क्वेसनले 40% भेरिएबल भनेको छ। ल 40% चाहिँ भेरिएबल, त्यसो भए 60% फिक्स रहेछ। ल यसलाई मैले यहाँ लिएर फिक्स कस्ट सर्टमा लेख्यो, यसलाई भेरिएबल लेख्यो भनेको 10को 40% भनेको 4, 10को 60%को रुपिस 6। ल हामीलाई अहिले भेरिएबल चाहिएको भएर भेरिएबल चाहिँ 4। ल यसको कस्ट छ हाम्रो अफिस ओभरहेड। यो अफिस ओभरहेडभित्र भेरिएबल कस्टको रेट रहेछ 4। ल यो 28,000, यहाँ 10,500 एउटा पिस बनाएको 4 रुपिस लाग्छ भने यहाँनिर 42,000 लाग्यो। अब यसरी नै अर्को लास्टमा छ सेलिङ भनेर दिएको छ। ल सेलिङ ओभरहेडभित्र सेलिङ ओभरहेडको रेट छ 6 रुपिस। 6मा केही पार्ट फिक्स छ, केही पार्ट भेरिएबल छ। त्यो 6 रुपिसमा 70% फिक्स छ अरे। ल 70% फिक्स कस्ट, त्यसो भए 30% भेरिएबल। ल 1.8 रुपिस रहेछ। ल 6को 30% गरेको है। ल अर्को हाम्रो कस्ट रहेछ सेलिङ ओभरहेड, पर्सेन्टेजमा दियो भने यसरी गर्ने। ल selling overhead at the rate 1.8।
ल 7,000 र एउटा पिस बनाएको 1.8 रुपिज लाग्छ भने यसको कस्ट 12,600। अर्को छ हाम्रो 10,500, एउटा पिस बनाएको 1.8 लाग्छ भने यसको कस्ट 18,900। ल 10,500 इन्टु 1.8 गर्दा यो आयो 18,000। ल यति चाहिँ हाम्रो भेरिएबल छ। ल total variable cost, variable cost भनेको प्रडक्सन अनुसार कस्ट चेन्ज हुने। ल यो सबै जोडिनु भयो, रेट जोडिनु भयो, 20 प्लस 15 प्लस 12 प्लस 6 प्लस 4 प्लस 1.8 गर्दा यसको ओभरअल रेट 58.8 रुपिज। एउटा पिस कम्प्लिटली बन्नको लागि 58.8 रुपिज लाग्छ। यो सबै जोडे पनि भयो, 7,000 पिस बनाएको एउटा पिस बनाउनलाई 58.8 रुपिज लाग्छ भने यसको खर्च रुपिज आयो 4,11,600। ल अब यता पनि त्यस्तै रेट एउटै हो, 58.8 रुपिज लाग्छ एउटा पिस बनाउनलाई। यसले 10,500 पिस बनाउँदैछ, यसको कस्ट छ रुपिज 6,17,400। अब अर्को छ हाम्रो फिक्स कस्ट। फिक्स कस्ट छ हाम्रो। ल फिक्स कस्टमा फिक्स कस्ट चाहिँ जसले नर्मल क्यापासिटीले मल्टिप्लाई गर्ने हो, यो सबै हाम्रो फिक्स कस्ट छ। ल हाम्रो फ्याक्ट्री ओभरहेडमा छ, फ्याक्ट्री ओभरहेड। ल फ्याक्ट्री ओभरहेड भनेको रेट छ यसको 4, यसलाई जसले पनि नर्मल क्यापासिटी मल्टिप्लाई गर्ने, नर्मल क्यापासिटी इन्टु यसको रेट, र यसको रेट छ हाम्रो 4, र नर्मल क्यापासिटी माथि दिएको छ 8400 क्यापासिटी इन्टु यसको रेट चाहिँ हाम्रो 4। ल 33,600। फिक्स कस्ट प्रडक्सन अनुसार चेन्ज नहुने भएको भएर कस्ट कन्स्ट्यान्ट। ल 84,000 के छ, 8,400 दिएको थियो हामीलाई। ल अर्को अफिस ओभरहेडभित्र यदि फिक्स कस्ट चाहिँ रेटमा दिएको छ, ल अफिस ओभरहेड आउने मैले एफ भनेर डिनोट गरेँ। ल फिक्स, यो सबै भेरिएबल भनेको थियो, भेरिएबल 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 थपिदिएँ मैले। फिक्स अफिस ओभरहेडभित्र नर्मल क्यापासिटी 8,400 र यसको रेट फिक्स दिएको छ 6 रुपिज। नर्मल क्यापासिटी 8,400, एउटा पिस बनाएको 6 रुपिज फिक्स लाग्छ भनेपछि 50,400, यता 54,000 लाग्छ भने यता नि 50,400 नै लाग्ने हो, कस्टमा चेन्ज हुँदैन। र अर्को हाम्रो फिक्स सेलिङ ओभरहेड। ल फिक्स सेलिङ ओभरहेड यो पनि नर्मल क्यापासिटी, एउटा रेट चाहिँ कति छ, ल 6मा 1.8 यता त गर्ने 4.2 यता, ल 4.2। ल नर्मल क्यापासिटी 8,400, एउटा पिस बनाएको 4.2 लाग्छ भने यसको कस्ट 35,280, यता पनि 35,280। ल फिक्स कस्ट पनि आयो, भेरिएबल कस्ट पनि आयो। टूमा हाम्रो total fix cost, fix cost भनेको प्रडक्सन चेन्ज हुँदा पनि कस्ट कन्स्ट्यान्ट। ल 33,600 प्लस 50,400 प्लस 35,280 गर्दा यहाँनिर आयो 1,19,180, यता पनि 1,19,180। यसलाई कस्टले अथवा के अरे कम्पनीले जुन प्रडक्सन गर्छ हैन, कहिले प्रडक्सन धेरै गर्न सक्छ, कहिले प्रडक्सन कम गर्न सक्छ, इस्टिमेट गर्ने हो हैन। यसलाई कस्टले असर नगर्ने भएको कारणले अथवा प्रडक्सनले असर नगर्ने भएको कारणले 7,000 बनाउँदा पनि त्यही खर्च हो, 10,500 पिस बनाउँदा पनि त्यही खर्च हो, प्रडक्सन नगर्दा पनि त्यही खर्च। त्यही भएर फिक्स कस्टलाई हामीले चेन्ज गर्न सक्दैनौँ, भेरिएबल कस्टलाई हामीले चेन्ज गर्न सक्छौँ, अथवा भेरिएबल कस्ट चेन्ज हुन्छ अथवा हामीले भेरिएबल कस्टलाई कन्ट्रोल गर्न सक्छौँ भने फिक्स कस्टलाई कन्ट्रोल गर्न सक्दैनौँ। यो भनेको variable cost plus fix cost, यसलाई प्रडक्सनले असर गरेन। त्यसो भए यहाँनिर 4,11,600 प्लस तल आएर 1,19,180 गरेर ओभरअलमा यो म्यानुफ्याक्चर कम्पनीको 7,000 पिस बनाउँदा लागेको खर्च चाहिँ 5,30,780 रुपियाँ लाग्यो। मैले अगाडि यता रुपिज भनेर लेख्दै। अब 10,500 पिस बनाउने हो भने 6,17,400 प्लस 1,19,180 भनेपछि यसको कस्ट लाग्यो रुपिज 7,36,580 रुपिज चाहिँ कस्ट लाग्यो है। यो चाहिँ डिफ्रेन्ट लेभल अफ आउटपुटको कस्ट थियो। ल